राजनीतिका माथिल्लो तहमा रहेका नेताहरू माधवजी केपीजीहरूले यहाँ ल्याएर चाहिँ होली वाइन खुवाएर मार्क्सवाद सिकाउने कुरा गर्नुभयो। वास्तवमा यो हिन्दू संस्कृतिप्रति, यो संस्कार र यो सभ्यताप्रति हामी गौरव गर्छौँ र हामीले हाम्रो राष्ट्रलाई भाषामा जेसुकै लेखियोस्, हामी सबैको भित्रको हृदयले नै हामीले यो हाम्रो संस्कृतिलाई, हाम्रो हिन्दुत्वलाई हामी सबैले भएर जोगाउने हो, बचाउने हो। संविधानले पनि संरक्षण गरेको छ, संविधानले पनि धेरै कुरा लेखेको छ। एकाध शब्दबाट मात्रै हामी रन्थनिन हुँदैन, त्यसलाई पनि हामी करेक्सन गर्छौँ समयक्रममा। तर म एउटा कुरो के भन्न चाहन्छु भने हामी जति पनि धार्मिक आस्था र निष्ठा राख्ने, हिन्दुत्वमा विश्वास गर्ने जो मानिसहरू छौँ, हामीले पनि आफ्नो कर्तव्य भुल्न हुँदैन। हाम्रा पनि कर्तव्यहरू छन्, दायित्वहरू छन् र वास्तवमा यहाँ कहिलेकाहीँ राजनीति भड्किन्छ। राजनीति भड्किँदाखेरिमा परिस्थिति बिग्रन्छ। नेपालको पनि कहिलेकाहीँ त्यो उतार चढाव भएको छ। अब वास्तवमा पहिलो कुरा त राजनीति नै हो। म तपाईँहरूलाई भन्न चाहन्छु, म राजनीतिक कार्यकर्ता भएको नाताले मात्र होइन, यो महाभारतमा भीष्म पितामहले युधिष्ठिरलाई भनेको कुरा हो कि सबै धर्मको मूल नीति राजनीति हो, सबै नीतिको मूल नीति राजनीति हो। सबै नीतिलाई ठिक राख्नको लागि राजनीतिलाई ठिक राख्नुपर्छ, सबै नीतिलाई शुद्ध राख्नको लागि राजनीतिलाई शुद्ध राख्नुपर्छ। यहाँ राजनीति वास्तवमा अहिले पूर्ववक्ताले भन्नुभयो जस्तै यो राजनीति त्यति शुद्ध हुन सकिरहेको छैन। हाम्रो लक्ष्य हो राजनीतिलाई शुद्ध गर्ने। मेरो चाहना हो राजनीतिलाई चाहिँ सम्मानित क्षेत्र बनाउने। मैले हाम्रो पार्टीको 13औं अधिवेशनमा नै त्यो पार्टीको उद्घाटन गर्दै मैले भनेको थिएँ, राजनीतिप्रति जनतामा आस्था, विश्वास, श्रद्धा कम भएको छ। यसलाई कसरी सम्मानित क्षेत्र बनाउने, आजको राष्ट्रको मूल मर्म यही नै छ। यसलाई सम्मानित क्षेत्र बनाउन यसलाई नीतिको बाटोमा हिँडाउनु पर्छ, आदर्शको बाटोमा हिँडाउनु पर्छ, सिद्धान्तको बाटोमा हिँडाउनु पर्छ र व्यवहार र आचरणलाई सँगै लैजाने, सिद्धान्त र व्यवहारलाई सँगै लैजाने र ज्ञान र कर्मलाई सँगै लाने। ज्ञानम भार क्रियाम बिना, क्रिया बिनाको ज्ञान भार हुन्छ। त्यसकारण चाहिँ ज्ञान र कर्मको संयोग भयो भने हाम्रो समग्र सभ्यता माथि उठ्छ। त्यसलाई माथि उठाउने हाम्रो उद्देश्य हो र हामी सबै आफ्नो कर्तव्यमा हामी डटेर रहनुपर्छ। कहिलेकाहीँ राजनीतिले बाटो बिरायो भने पनि हामीहरूले केवल चाहना र कामना गरेर मात्र पुग्दैन, केवल बोलेर भनेर मात्र पुग्दैन, हामीले कर्तव्यमा डट्न सक्नुपर्छ, काम गर्नु पनि सक्नुपर्छ। यहाँ कहिलेकाहीँ विचलन आउँछ। अस्ति भर्खरै तपाईँहरूले देख्नुभयो, मिडियामा तपाईँले सुन्नुभयो, यहाँ चाहिँ विदेशी एउटा संस्था ल्याएर यहाँ चाहिँ हाम्रा राजनीतिका माथिल्लो तहमा रहेका नेताहरू माधवजी केपीजीहरूले यहाँ ल्याएर चाहिँ होली वाइन खुवाएर मार्क्सवाद सिकाउने कुरा गर्नुभयो। त्यो बेला कोही बोल्नु भएन तपाईँहरू, मैले मात्र बोलेँ। त्यो होली वाइन खुवाएर मार्क्सवाद सिकाउने नेताहरूलाई खबरदारी किन गरिएन? अहिले यहाँ यत्रो चाहिँ धार्मिक अतिक्रमण भइरहेको छ, त्यसलाई रोक्नको लागि गतिलो प्रयासहरू किन भइरहेका छैनन्? हामीले हाम्रो योतापट्टि हाम्रो कर्तव्य कहाँनिर छ भनेर पनि सोच्नुपर्छ। मैले गएर हाम्रो चाहिँ गाउँ गाउँमा म भन्छु, तामाङ गाउँमा गएर भन्छु, मैले राई लिम्बू मगर गाउँमा गएर मैले भन्छु कि चाहिँ हाम्रो सभ्यता हिन्दू र बुद्धत्व, बौद्धिक हाम्रो गाउँ गाउँमा चाहिँ बुद्धका अहिले पनि त्यहाँ स्तूपाहरू छन् त्यहाँ, तर बिस्तारै उहाँहरू पहिचानको कुरा गर्नुहुन्छ। मैले भन्छु तपाईँहरू पहिचानको कुरा गर्नुहुन्छ, तर आफ्नो पहिचानको कुरा गरेर यहाँ आन्दोलन पनि भए। हामीले आफ्नो आफ्नो तामाङ राज्य भन्यौँ, गुरुङ राज्य भन्यौँ, लिम्बुवान भन्यौँ, के के भन्यौँ।
तर हाम्रो आफ्नो पहिचान समग्र रूपमा मेटिँदै गएको थाहा छ कि छैन? यो पहिचान बचाउने कुरामा ध्यान दिनुहोस्, मैले भनिरहेको छु। त्यसकारण चाहिँ सबैले आफ्नो कर्तव्य हामीले पुरा गर्नुपर्ने जरुरी छ। वास्तवमा भन्ने हो भने अहिले त कस्ता नेताहरू छन् भने कोही होली वाइन चाहिँ पिलाएर मार्क्सवाद बढाउने, कोही चाहिँ संस्कृतका विद्यालयहरू ध्वस्त गरेर चाहिँ सबैभन्दा ठुलो चाहिँ धार्मिक बन्ने, यस्ता चाहिँ प्रयासहरू यहाँ नभएका होइनन्। त्यो बेलामा त्यस्ता प्रवृत्तिसँग कसले लड्यो र आज यहाँ चाहिँ यो मुलुकलाई वास्तवमा जोगाएर सनातन धर्म संस्कृतिको संरक्षण हामी गर्छौँ भनेर संविधानमा कबुल कसले गरायो? यो कुरा हामीलाई बिर्सनु हुँदैन। परिस्थितिले कहिलेकाहीँ कुनै कुराहरू स्टेपिङ गलतहरू भएका छन्, समयक्रममा त्यसलाई हामी करेक्सन गरौँला, गर्दै जाउँला। तर हामी आत्मैबाट दिलैबाट हाम्रो निष्ठा हाम्रो प्रकट हुनु पर्यो, हाम्रो व्यवहार र आचरणमा परिलक्षित हुनु पर्यो। हामी कुन धरातलमा छौँ, कुन सांस्कृतिक धर्मको मान्यतामा छौँ, हामी त्यसलाई हामीले भित्रैबाट त्यसको मर्म हामीले बुझेर हामीले काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। किनभने हामी यो क्षेत्रमा छौँ, यो ठाउँको विकास, यो देवघाटलाई हामी एउटा पवित्र चाहिने पुण्यस्थल बनाउने प्रतिबद्धता गरिरहेका छौँ। मैले त वास्तवमा पहिले एकपटक सुरुमा भनेको थिएँ धेरै वर्ष अगाडि, म यसलाई एउटा संसारको नमुनाको तपोवन बनाउँछु। अब यो देवघाटलाई हामीले तपोवन बनाउने हो भने विश्वको सर्वोत्कृष्ट ठाउँ बन्छ, यसलाई हामीले सहर बनाउने हो भने यो विश्वको एउटा सामान्य ठाउँ बन्छ। के बनाउने भनेर मैले यहाँको मानिसहरूलाई, यहाँका बासिन्दाहरूलाई सोधेको थिएँ। तर आज जुन भौतिक सभ्यता, औद्योगिक सभ्यताले जो किचेर ल्याएको छ त्यसबाट कोही पनि विमुख हुन चाहनु भएन र अब यो सहरको रूप लिन गइरहेको छ। त्यसपछि हामीले यहाँ चाहिँ यो ठुलो पुल, मोटरेबल पुल हामीले एउटा माथि दासढुङ्गामा बनायौँ, अर्को ठिङ्गुरामा बनाउन लागिरहेका छौँ। र अब यो चाहिँ नि सब आधुनिक सहर एउटा धार्मिक सहरको रूपमा अब कम्प्रोमाइज हामीले गर्नु पर्यो। धार्मिक सहरको रूपमा यसलाई कसरी विकसित गर्ने त्यो रूपमा जानु पर्यो। तपोवनको रूपमा हामीले विकसित गर्न सक्ने नसक्ने कुरा म अझै भन्न सक्दिनँ, किनभने जसरी विकास अगाडि बढेको छ त्यो चाहिँ नि धार्मिक सहर हुनेतिर उन्मुख भइरहेको अवस्था छ। त्यसो भएको हुनाले यसलाई विकास गर्नको लागि हामीले ठिङ्गुराको पुल हालेर यहाँबाट यो शालिग्राम मार्गको कल्पना हामीले गरेका छौँ। पारीबाट कालीगण्डकी कोरिडोर बन्दै गयो, त्यो पनि हामीले सुरु गरे हो। तर वारीबाट पनि चाहियो। यो चाहिँ यसलाई के गर्ने, कालीगण्डकी कोरिडोर यसैलाई भन्ने होइन, यसलाई भनौँ त्यो चाहिँ यो चाहिँ शालिग्राम मार्ग भनौँ। यहाँदेखि मुक्तिनाथसम्मको एउटा मार्ग शालिग्राम मार्ग बनाउने हाम्रो अठोट छ र हामी यसलाई चाहिँ पुरा गर्छौँ। हामीले सुरु गरिसकेका छौँ, धेरै अगाडि गइरहेको छ, ठाउँ ठाउँमा निर्माण पनि भइसकेको छ। यसलाई अझ राम्रो फिनिसिङ चाहिँ दिनुपर्ने बाँकी छ। र अहिले यो क्षेत्रमा हामीले चाहिँ यो कल्पना गऱ्यौँ कि चाहिँ शवदाह ठाउँको लागि चाहिँ इलेक्ट्रिक चाहिँ भवन पनि एउटा बनाऊँ। हामीले कल्पना गरेका छौँ कि त्यहाँ स्नान गृह पनि राम्रो बनाऊँ, यो द्वारकामा जस्तो अब चाहिँ यो राम्रोसँग सुरक्षित रूपले स्नान गर्ने ठाउँ बनाउने क्रम पनि हामीले सुरु गरेका छौँ। तर कुरा के छ भने म ताक्छु बुढो, बन्चरो ताक्छ घुँडो, सधैँ हामीले चाहेको मात्रै कुराहरू सम्पन्न हुन गाह्रो पर्दो रहेछ। विभिन्न समस्याहरू आउँदा रहेछन् र अहिले पनि केही समस्या र व्यवधान आएका छन्, तर पनि त्यसबाट हामी हच्किएका छैनौँ, हामी विचलित भएका छैनौँ। र यहाँ जुन किसिमको विकासको क्रम अगाडि बढेको छ, मणिमुकुन्द सेन पार्क हामीले बनायौँ, त्यहाँ ल्याएर चाहिँ हामीले चाहिँ यो चन्दनको रुखहरू चाहिँ हुर्काएका छौँ। त्यस्तै गरेर वृद्धाश्रमहरू बनेका छन्, त्यस्तै गरेर चाहिँ पशुपति को चाहिँ मन्दिर बनेका छन्। यहाँ राम्रो राम्रो चाहिँ अहिले भर्खरै म हेरेर आएँ, वृद्ध वृद्धाहरूको लागि चाहिँ कुटीहरू चाहिँ जो निर्माण भइरहेको छ र विभिन्न यहाँ चाहिँ विकासका कुराहरू र जो भइरहेका छन्, यसलाई एउटा प्राचीन संस्कृति र सभ्यतासँग मिल्दोजुल्दो विकास, यो विकासलाई चाहिँ त्यसबाट विपरीत विकास हुन नजाओस्। हामीले यहाँ मद्यपान निषेधका कुरा, मांस निषेधका कुरा, इत्यादि कुराहरूको चाहिँ पनि एउटा चाहिँ यहाँको सदाचारको प्रबन्ध पनि यहाँ गर्न यहाँका समितिहरूले कोसिस गर्दै आएका छन्। अहिले भएका समितिले, अब हुने समितिले पनि त्यतापट्टि ध्यान दिनेछन् र यहाँको चाहिँ पवित्रतालाई बचाउनेछन्। यहाँको विकासलाई अगाडि बढाउँदा यहाँको पवित्रतालाई बचाएर यो विकास अगाडि बढाउनुपर्छ र हाम्रो निष्ठा र आस्थालाई बचाउने किसिमको आस्थाको केन्द्र यसलाई बनाउनुपर्छ। धेरै ठुलो सम्मान छ देवघाट धामप्रति, दुनियाँभरिका मानिसहरूको ठुलो श्रद्धा र आस्था छ र यसले ठुलो चाहिँ एउटा महत्त्व चाहिँ प्राप्त गर्दै गइरहेको पनि छ। त्यसो भएको हुनाले यहाँ सबै हामी जति ठुला ठुला यस्ता यज्ञहरू गर्दछौँ, प्रवचनहरू गर्दछौँ, आज ती सबै कुराहरूमा हामीले चाहिँ यहाँको चाहिँ यो चाहिँ महत्तालाई अझ बढाउनको लागि, यहाँको पवित्रतालाई अझ माथि बढाउनको लागि हामीहरूले यो प्रयासहरू गर्नुपर्छ भन्ने म ठान्दछु। र म गुरुहरूलाई पनि के अनुरोध गर्छु भने आफ्नो तर्फबाट के कन्ट्रिब्युट गर्ने यो संस्कृतिको रक्षाको लागि, हिन्दुत्वको रक्षाको लागि योगदान हामीले के गर्ने हो, त्यो कुरा चाहिँ हामीले पनि ध्यान दिनु पर्यो। मैले चाहिँ देखेको छु भेटिकनको चाहिँ जो चाहिँ आम्दानी हुन्छ त्यसले चाहिँ आज दुनियाँभर आफ्नो संस्कृति फैलाउनको लागि प्रयोगमा आइरहेको छ। यहाँ पनि हामीले एक अंश, यो चाहिँ हाम्रो शास्त्रले भन्छ अंश, 10 अंशको एक अंश पुण्य कर्ममा दानमा लगाउनु भनेर। त्यसो भएको हुनाले हामीले केही अंश छुट्याएर हाम्रो संस्कृतिको धर्मको रक्षाको लागि चाहिँ हामीले योगदान कन्ट्रिब्युसन गर्ने एउटा स्थिति बसाल्नु पर्यो। र त्यो स्थिति बसालेपछि यहाँ दरिद्रता, गरिबी, अज्ञानतालाई चाहिँ दुरुपयोग गरेर त्यसबाट फाइदा लिएर यहाँ चाहिँ यो अतिक्रमण भइरहेको छ, त्यसलाई चाहिँ रोक्नको लागि प्रयत्न हामी सबैले गरौँ। र यतापट्टि हामी गयौँ। म एउटा कुरो भन्छु, यो अहिले यो संविधान बनेपछि मात्रै यो फैलिएको होइन, गाउँ गाउँमा हिजो राजाको शासन हुँदा पनि झन् थियो, कुना कुनामा फैलिसकेको थियो। यो कुरा हामीले नबिर्सौँ। त्यसकारण चाहिँ त्यो बेलादेखिको हो, यो आजको मात्र होइन। त्यसो भएको हुनाले यसलाई चाहिँ त्यही बेलादेखिको कुरा सम्झेर यसलाई कसरी चाहिँ हाम्रो अस्मितालाई जोगाउने, पहिचानलाई बचाउने र कसरी संस्कृति र सभ्यताको रक्षा गर्ने भन्ने कुरामा हामी सबैले ध्यान दिनुपर्छ। र हामी राजनीति गर्ने मान्छेहरूको एउटा चाहिँ कमजोरी पनि हुन्छ, म लुकाउन चाहन्न, किनभने विभिन्न आस्था राख्ने, विभिन्न विचार राख्ने, विभिन्न चिन्तन पन्थका मानिसहरू सबैलाई समेटेर राष्ट्रलाई एकताको सूत्रमा आबद्ध गर्नुपर्ने जरुरी हुन्छ।